नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जीवन यात्रा सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। देशका विभिन्न जिल्ला र इन्टरनेट अनलाइनको www.deuralifm.com मार्फत विश्वभर प्रसारण भइरहेको कार्यक्रम जीवन यात्राको भलाकुसारीमा म कार्यक्रम प्रस्तोता सागर महत उपस्थित भइसकेको छु। हामी कार्यक्रम जीवन यात्राको भलाकुसारीमा समसामयिक विषयवस्तुमा रहेर समाजका हरेक विषयवस्तुलाई उठान गर्दै आइरहेका छौँ। सँगै कार्यक्रममा जीवनको यात्रामा पनि भलाकुसारी गर्ने गर्दछौँ। आजको कार्यक्रम जीवन यात्राको भलाकुसारी अलिकति पृथक बसाइ छ। सामाजिक रूपान्तर र समाजमा पछिल्लो समय दलित आन्दोलन र महिला आन्दोलनका लागि छुट्टै आफ्नो पहिचान बनाउन जुन महिलाको तर्फबाट विगत 30 वर्ष अगाडिदेखि नै यो क्षेत्रमा लागेर महिला दलित क्षेत्रको जुन पछाडि परेको क्षेत्रलाई समाजमा रूपान्तरण गर्नुपर्दछ, यो क्षेत्रलाई फरक किसिमले उठान गर्नुपर्दछ। अझै पनि दलितहरू गाउँ समाजमा अझै पनि पुरानै शैलीमा आफ्नो जीवनयापन गरिरहेका छन्। यसलाई समाधान गर्न कसरी अगाडि जानुपर्दछ भन्ने विषयमा उहाँले आवाज उठाउँदै आउनु भएको छ। परिचय थोरै जानकारी दिन चाहन्छु। पछिल्लो समय उहाँ जस्तो कि समाजवादी पार्टीको केन्द्रीय सचिव दुर्गा सोव हुनुहुन्छ। उहाँसँग रहेर उहाँको जीवन र उहाँले जो राजनीतिक क्षेत्र, यो दलित अधिकारका कुरा, महिला अधिकारका कुरालाई निकै चासोका साथ अगाडि बढाउनु भएको छ। उहाँसँग कार्यक्रम जीवन यात्राको भलाकुसारीमा कुराकानी गर्नेछौँ। अब भने हाम्रो स्टुडियोमा आउनु भएको छ। उहाँ चाहिँ डोटी जिल्लामा जन्म भई उहाँको विवाह चाहिँ दाङ जिल्लामा भएको हो र उहाँको जीवनसँग सम्बन्धित कुराकानी गर्नेछौँ। आजको कार्यक्रम जीवन यात्राको भलाकुसारीमा हुनुहुन्छ दलित महिला संघकी पूर्व केन्द्रीय अध्यक्ष तथा भर्खरै मात्र जुन एउटा पार्टी एकीकरण भएको छ समाजवादी पार्टीकी केन्द्रीय सचिव दुर्गा सोव हुनुहुन्छ हाम्रो स्टुडियोमा। मैले उहाँलाई कार्यक्रम जीवन यात्राको भलाकुसारीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रम जीवन यात्रामा स्वागत छ।
हजुर हस्, धन्यवाद।
सर्वप्रथम तपाईँको बाल्यकाल अवस्थाबाट जाउँ। तपाईँ जुन डोटी जिल्लामा जन्मनुभयो र विवाह गरेपछि दाङ जिल्लामा आउनुभयो, तपाईँको बाल्यकाल अवस्था कसरी बितेको थियो?
म चाहिँ अब डोटीको सिलगढीमा जन्मेको हुँ है। अब त्यहाँ चाहिँ मैले जति बेला चाहिँ अब सिङ्गो छोरीहरू नै स्कुल जाने अवसरबाट वञ्चित थिए, त्यसमा पनि अझ यो जातका आधारमा गरिने जो भेदभाव र छुवाछुत छ त्यो समुदायको झन् छोरा र छोरी पनि स्कुल जान नसक्ने, जाने अवस्था नभएकोमा मैले त्यो अवसर पाएँ भनौँ न। अब मैले धेरै सङ्घर्ष गरेँ स्कुल पढ्नको लागि। अब त्यहाँ चाहिँ मैले डोटी सिलगढीमा चाहिँ 10सम्म मैले एसएलसम्म त्यहाँ गरेँ र बचपनकाल त अब धेरै अब सङ्घर्षमय नै भयो, किनभने अब डोटी जस्तो ठाउँमा अब छोरी भएर जन्मिनु, त्यसमा पनि अझ यो एकदम यो दलित समुदायको सुनारको छोरी भएर जन्मिनु झन् एकदमै भनौँ न विभेदपूर्ण जीवन बाल्यकाल मैले चाहिँ भोगेँ। र मैले बच्चैदेखि नै अब यो समाजलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, मान्छे मान्छे बिचमा विभेद गर्नु हुँदैन, महिला र पुरुष बराबरी हुन् भन्ने कुरा मेरो बचपनकालदेखि नै मेरो मन मस्तिष्कमा त्यो कुराले बास बसेको थियो कि।
र सँगै तपाईँको बाल्यकालको कुनै अविस्मरणीय क्षण जुन तपाईँले भुल्न सक्नु भएको छैन अहिले?
यो जीवनमा मेरो त्यति बेलाको एकदमै अविस्मरणीय क्षणहरू त थुप्रै छन् होइन। अब कस्तो समाज कि अब त्यो भन्न पनि मलाई चाहिँ कस्तो त्यो असाध्यै नमिठो, असाध्यै नराम्रो लाग्छ। अब मेरो जीवनमा त अब मैले हरेक दिन जस्तो स्कुलमा छुवाछुत मैले भोग्थेँ होइन। मसँगै अब साथीहरूसँग अब खेल्न पनि अब खेल्दाखेरि मसँग सँगै खेलेपछि उनीहरू चाहिँ छुइन्छन् भन्ने खालका कुराहरू। म अब पढ्न अब्बल थिएँ, मैले कहिले पनि स्कुलमा क्लासमा अगाडि बस्नको लागि पनि मैले सङ्घर्ष गर्नु पर्थ्यो होइन। अब यस्ता थुप्रै कुराहरू मैले चाहिँ जीवनमा भोगेँ होइन। त्यसैले यही नै अविस्मरणीय भन्ने छैन कि जीवनका हरेक पल चाहिँ मेरो बचपनकालमा चाहिँ यो अविस्मरणीय नै छन्। मैले जुन विभेदहरू भोगेँ त्यो चाहिँ मेरो अविस्मरणीय नै छ।
अनि तपाईँको अहिले परिवारमा को को हुनुहुन्छ?
मेरो बिहा चाहिँ दाङमा भएको हो र मेरो अहिले एउटा छोरी एउटा छोरा छ, मेरो श्रीमान हुनुहुन्छ। अहिले त हामी यति नै छौँ परिवार।
भनेपछि तपाईँको विवाह चाहिँ मागी विवाह भएको हो कि प्रेम विवाह भएको हो?
अब त्यो त अब चिनजान भयो, अब अनि त्यसपछि हामीले चाहिँ अनि बिहा मागेर अनि बिहा भएको हाम्रो।
त्योभन्दा पहिला तपाईँहरूको जस्तो कि कति वर्षको जुन प्रेम भएरै चाहिँ विवाह भएको जस्तो देखियो तपाईँको विचारमा, कति वर्षको यो पिरियडमा तपाईँको विवाह भएको थियो? त्यति बेलाको समयमा अलिकति फोनको सुविधा पनि थिएन, चिठी पत्रहरू चल्थे।
होइन, यसो थियो हेर्नुहोस् है, म डोटीमा 10 क्लाससम्म पढेँ, त्यसपछि म कैलाली धनगढी पढ्न आएँ, क्याम्पस पढ्न। अनि त्यहाँ पढ्दा पढ्दै फेरि मेरो दाजु काठमाडौँ बस्नुहुन्थ्यो, त्यहीँ पढ्नुहुन्थ्यो, त्यहाँ आएँ म 43 सालतिर काठमाडौँ आएँ।
अनि मेरो श्रीमान चाहिँ यो रसियामा पढ्नुहुन्थ्यो, रसिया इन्जिनियर हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ चाहिँ काठमाडौँ बिदाको बेला नेपाल आएको बेला मेरो एकजना साथीको पनि उहाँ साथी हुनुहुन्थ्यो र मैले त्यही दौरानमा उहाँलाई चिने त्यो बिचमा उहाँ बिदामा आएको बेला चाहिँ। अनि अब मन त परेको थियो, तर त्यति अब बिहे गर्ने किसिमले त सम्बन्ध अगाडि बढेको थिएन। पछि उहाँले जब पढेर सिद्ध्याएर आइसकेपछि अनि हामी अलि निकट भयौँ। निकट भइसकेपछि त्यो निकटता 6 महिना मात्रै, 6-7 महिना मात्रै भयो हाम्रो।
6-7 महिना
महिनापछि हामीले बिहा गऱ्यौँ।
पक्कै पनि। अब विगतदेखि तपाईँ जुन दलित जुन महिला अधिकारको लागि लड्नु भएको छ, विशेष गरी अलिकति यो पछिल्लो समय अझै पनि नेपालमा दलित आन्दोलनलाई तपाईँले कसरी हेर्नु भएको छ पछिल्लो समय?
अब यस्तो हो भाइ, मलाई चाहिँ एकदम यो चाहिँ विडम्बना नै लाग्छ है। अहिले पनि अब हामी धेरै ठुलो सङ्घर्ष, धेरै त्याग तपस्या बलिदान पछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसक्यौँ र यो हजारौँ वर्ष पहिला समाजलाई कामको आधारमा जुन विभाजन गरिएको थियो त्यो कामलाई जात गराइयो, त्यो जातलाई चाहिँ अनि भेदभाव र छुवाछुत गरियो होइन। अब त्यसलाई अहिले आएर पनि हामी यो भनौँ न एउटा विज्ञान प्रविधि, हामी सङ्घीय लोकतन्त्रमा छौँ, यो 21औँ शताब्दीमा छौँ र त्यो भेदभावलाई अझै पनि हामीले समाजमा चाहिँ त्यसलाई बचाइराखेका छौँ कि। सबभन्दा विडम्बना त अहिले पनि भेदभाव चाहिँ यथावत छ। मलाई अब तपाईँकै जिल्ला पनि अब धेरै अब विकासको हिसाबले मैले अब अलि राम्रै पाएँ। यहाँ चाहिँ अब चेतनाको कुरा गर्नुहुन्छ अथवा तपाईँले चाहिँ के अरे राजनीतिक नेतृत्वको कुरा गर्नुहुन्छ, यहाँ कुनै कुराको नि कमी छैन। तर
भनेपछि यो प्रसङ्ग जोडिरहँदा म एउटा प्रसङ्ग जोडेँ, अझै पनि दलित दलितमा जो अलिकति जातीय द्वन्द्व पनि भएको पाइन्छ गाउँ समाजमा अझै देख्न सकिन्छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अनि यस्तो हो क्या, यो अब यसरी चाहिँ अब हामीले छुवाछुतको कुरा छ, दलित भेदभाव छ भनेपछि त त्यो दलितभित्र पनि छ भनेर उम्किने काम चाहिँ राम्रो हुँदैन होइन। किनभने त्यो त्यही समाजमा यस्तो संरचना बन्यो कि यसरी जात, अब तपाईँको त अब बाहुन छेत्रीभित्र पनि, बाहुनभित्र पनि त के अरे उपाध्याय बाहुन छेत्री, के अरे वैश्य के भन्छ, उपाध्याय बाहुन, जैसी बाहुन, छेत्री, त्यसरी त्यो जुन कास्टको हाइरार्की भन्छन् के जाति संरचना जुन बनाइयो पहिला, त्यो संरचना दलित समुदायभित्र पनि त्यो संरचना यथावत छ। अब यो हाम्रो बुझाइ अर्को के हुनु पर्यो, तपाईँहरू जस्तो मिडियाको साथीहरूलाई नि म के भन्छु भन्दाखेरि चाहिँ छुवाछुत सबै ठाउँबाट निर्मूल गर्नुपर्छ, हटाउनुपर्छ, यसलाई यो जातीय भेदभावको पर्खाललाई भत्काउनुपर्छ भनेको चाहिँ यो सम्पूर्ण उहाँबाट समाजबाट भत्काउने हो कि यो चाहिँ। त्यसैले तपाईँ त्यहाँभित्र छ अथवा यहाँ छ त्यहाँ छ भन्ने भन्दा नि यसलाई भत्काएर हामी जाने हो। त्यस कारणले गर्दाखेरि यो भेदभाव जस्तो कुरालाई चाहिँ अहिले पनि हामीले चाहिँ यसरी राखिरहनु, अब यो न समाजमा कुनै पनि समुदाय चाहिँ त्योबाट पछुतो अथवा त्यो अछुतो रहन सक्दैन। समाज यो छुवाछुतले चाहिँ दलितलाई मात्र असर गर्दैन, यसले चाहिँ त्यहाँ बस्ने सम्पूर्ण समुदायलाई चाहिँ असर गर्छ भन्ने कुराको बुझाइमा हाम्रो कमी भएको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अझै पनि त्यो बुझाइमा कमजोरी भयो भन्नुभयो, अझै त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्दछ कार्यक्रम सञ्चालन गरेर। अझै पनि जस्तो कि सिप चल्छ, श्रम चल्छ, पानी चल्दैन भन्ने अझै पनि तपाईँहरू जस्तो कि अझै दलितले बनाएका जुन मठ मन्दिरहरू, दलितले बोकेका जुनहरू जो खाना जुन खाद्यान्नहरू लगायतका अनेकौं प्रकारका सामान चल्ने र अझै पनि त्यो पानी नचल्ने, अझै पनि दलितहरू जुन गाउँ समाजमा गएर अझै पनि जुन बाहिरै बस्नुपर्ने दलित भनेर अलिकति फरक दृष्टिकोणले हेर्ने, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यस्तो हो कि भाइ, अब यो सबभन्दा विडम्बना हाम्रो कस्तो समाज, पढे लेखेका छौँ, राजनीतिमा सचेत छौँ, काम गर्छौँ, जागिरी गर्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा बुझेका छौँ होइन। अब तर हामीलाई के छ भन्दाखेरि दलित भनेको एउटा अवस्था हो, कुनै जात होइन, हामीले बुझ्नुपर्ने। र त्यसमा चाहिँ त्यो कसरी भयो भन्दाखेरि गरिब बाहुन छेत्रीहरू पनि छन्, खसारेहरू पनि छन्, जनजातिहरू पनि छन्, शिक्षाबाट वञ्चित छन्, अवसरबाट वञ्चित छन्, स्वास्थ्य अवस्था नाजुक छ, दलितको पनि त्यो नाजुक छ। तर दलितलाई किन दलित भनेको भन्दाखेरि मैले अघि पनि भने नि, परम्परागत रूपमा जुन पेसा गरियो त्यो पेसालाई जात बनाइयो, त्यो जातलाई चाहिँ भेदभाव गरियो र छुवाछुत गरियो। तर त्यही पेसा अहिले बाहुन छेत्रीले गर्दाखेरि उनीहरूको चाहिँ त्यो व्यवसाय हुने। तपाईँ आफै भन्नुहोस् के आधार छ? ल वैज्ञानिक आधार मलाई प्रुभ गरेर देखाउनु पर्यो कि दलितलाई यो कारणले चाहिँ हामीले छुवाछुत गर्छौँ, होइन? यदि त्यसले उसले काम गरेर, उसले श्रम गरेर, उसले चाहिँ एउटा आर्थिक रूपमा देशलाई उसले त्यति बेला विज्ञान यस्तो प्रविधिको यस्तो टेक्नोलोजीको चाहिँ जुन खालको विकास भएको थिएन त्यति बेला त्यो समुदायले राज्यलाई जुन सहयोग पुर्यायो आर्थिक रूपमा चाहिँ त्यो समुदायलाई चाहिँ अहिले के उपहार दियो भन्दाखेरि तैँले यो तेरो पुर्खाले यो काम गरे बापत तैँले पाएको उपहार भनेको यो अछुत उपहार हो तैँले भन्ने खालको समाजले अहिलेसम्म त्यो गर्ने हो त भन्नुहोस् न, त्यो त राम्रो होइन। अहिले जुत्ता बेच्न को बसेको छ ल भन्नुहोस् त? व्यवसाय हेर्नुहोस् है, मैले तपाईँलाई अलिकति भाइ यो तपाईँहरूले हेर्नुहोस् है, अझै पनि अब तपाईँहरू जस्तो अब यङ यो आउँदा तपाईँहरू जस्तो यो युवा पुस्ताहरूले चाहिँ यो विषयमा चाहिँ एउटा ठुलो अभियान चलाउनुपर्छ। यो हामीलाई अन्तर्राष्ट्रिय स्तरमा नि लज्जास्पदको कुरा छ कि अहिले पनि एउटा जातिलाई अर्को जातिले परम्परागत पेसाको आधारमा छुवाछुत गर्छ, भेदभाव गर्छ भन्दाखेरि चाहिँ त्यो कस्तो के हास्यास्पद अनि एकदम लज्जास्पद जस्तो हुन्छ के त्यो चाहिँ। हेर्नुहोस्
भनेपछि तपाईँले यो कुरा गरिरहँदा तपाईँले जस्तो कि कथित यो संविधानमा लागि विभिन्न मागहरू पनि उठान गर्नुभएको छ होला, तर ती मागहरू त अझै सम्बोधन हुन सकेनन् खासै।
होइन, यस्तो माग त सम्बोधन नभएको होइन। हेर्नु, संविधानमा नै अब हाम्रो देशको मूल कानुन भनेको संविधान नै हो, संविधान अनुसार चाहिँ कानुन पनि बनेका छन् र त्यो तर सबभन्दा विडम्बनाको कुरा के हो भन्दाखेरि त्यो जुन कार्यान्वयन गर्ने निकायमा त्यो इमान्दारिता, त्यो खालको चाहिँ के अरे इच्छा शक्ति भएन भने यसको कार्यान्वयन हुँदैन के। हेर्नुहोस्, अब संविधानमा त व्यवस्था छ नि त, महिला सम्बन्धी व्यवस्था छ, दलित सम्बन्धी व्यवस्था छ, छुवाछुत को विरुद्धमा व्यवस्था छ, त्यो कानुन बनेको छ।
भनेपछि ती कागजमा मात्रै सीमित भए कार्यान्वयनमा अझै जान सकेनन्।
त्यही हाम्रो अहिलेको सबभन्दा विडम्बना समग्रतामा पनि हामीसँग चाहिँ हाम्रो जस्तो संविधान हेर्नुहोस्, केही कमजोरी छन् संविधानमा, अझै धेरै कुराहरू सम्बोधन हुन सकेको छैन, तर केही कुराहरू त बहुत राम्रा छन् नि। त्यो राम्रो कुरालाई चाहिँ हामीले कार्यान्वयन गर्नु पर्यो। हामीसँग बहुत राम्रा नीति छन्, हाम्रा योजनाहरू छन्, हाम्रा कार्यक्रमहरू छन्, त्योलाई चाहिँ हामीले चाहिँ इमान्दार साथ चाहिँ जनताका लागि काम गर्न सक्यौँ भने चाहिँ यसको उपलब्धि हुन्छ। तर अहिलेसम्म सबभन्दा हाम्रो कमजोरी के हो नेपालको भन्दाखेरि त कार्यान्वयनकै समस्या छ।
भनेपछि पछिल्लो समय जुन दलित आन्दोलन सेलाएको हो कि यसलाई चाहिँ तपाईँले अब आगामी दिनमा या नयाँ कार्यविधि ल्याउन थाल्नु भएको हो कि खासै पछिल्लो चरणमा तपाईँका ती गतिविधिहरू त खासै नदेखेको पाइयो नि?
होइन, यस्तो छ, अब हेर्नुहोस्, एउटा कालखण्ड थियो होइन, अब जब हामीले चाहिँ देशमा अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि त अब सबै जात जाति सबै मिलेर, सबै जनता मिलेर, सबै पार्टीले सबै नेतृत्वदायी भूमिका खेलेर यो परिवर्तन हामीले ल्यायौँ होइन। अब मैले भने नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अर्को छैन अब कसैका लागि पनि। यसमै हो हाम्रो अधिकार, हाम्रो मुक्ति, हाम्रो सहभागिता, सबै कुरा चाहिँ अब यही व्यवस्थामा हो पाउने होइन। त्यसैले संविधानमा पनि व्यवस्था भइसक्यो, अब भइसक्यो। अब के आन्दोलन गर्ने भन्नु न, अब छुवाछुतको कुराहरू अब देश सङ्घीयतामा गइसक्यो। अब सब तपाईँको चाहिँ पावर चाहिँ तपाईँको अब सङ्घीय सरकारलाई, स्थानीय सरकारलाई गइसकेको छ। अब चाहिँ दायित्व के हो भन्दाखेरि चाहिँ अब स्थानीय सरकारले समाजमा भएका जुन कुरीति, कुसंस्कार, यो विभेद अन्त्य गर्नको लागि अब स्थानीय सरकारले चाहिँ विशेष खालका चाहिँ नीति ल्याउनु पर्यो, विशेष खालको कार्यक्रम ल्याउनु पर्यो र उसले चाहिँ मैले यो समाजलाई चाहिँ मेरो ठाउँलाई, मेरो के अरे जिल्लालाई अथवा मेरो पालिकालाई चाहिँ म चाहिँ के अरे हिंसामुक्त गराउँछु, म चाहिँ जातीय छुवाछुत मुक्त बनाउँछु भन्ने खालका योजनाहरू ल्याउने र आर्थिक समृद्धि गर्ने, स्वास्थ्य शिक्षामा समान पहुँच गराउने, सहभागिता वृद्धि गर्ने, अब अरू के अरे भौतिक विकासहरू गर्ने सबै कुराहरू चाहिँ अब त त्यो स्थानीय सरकारले त्यो अधिकार पाइसकेका छ नि त।
यसमा यो नेतृत्व गरिरहँदा कतिको सहज भयो तपाईँलाई? अहिले कसरी यो कार्यविधिलाई अगाडि बढाउँदै हुनुहुन्छ? विगतको समयमा धेरै प्रकारका चुनौतीहरू थिए होला।
अब यस्तो छ कि यो एउटा कुनै सामाजिक रूपान्तरको लागि काम गर्ने भन्ने कुरा सहज छैन। हेर्नुहोस्, अब हाम्रो समाज हेर्नुहोस्, अब विविधता छ हाम्रो समाजमा। हामी भौगोलिक हिसाबले विविध छौँ, जाति हिसाबले विविध छौँ, धार्मिक हिसाबले विविध छौँ होइन, अब हाम्रो भाषिक हिसाबले विविध छौँ, हाम्रो विविधता छ। र यो समाज यसरी फेरि कस्तो छ भन्दाखेरि चाहिँ अब हाम्रो अब यो वितरण प्रणाली छ नि, अब तपाईँको चाहिँ हाम्रो एकरूपता छैन।
तपाईँ अझै जति पश्चिम जाँदै गर्नुहुन्छ, पश्चिम अझै पूर्वभन्दा विकासमा पछाडि छ, अब शिक्षामा पछाडि छ, चेतनामा पछाडि छ, हरेक किसिमले चाहिँ पछाडि परेको छ। त्यो चेतनामा पछाडि परेको समुदायका लागि काम गर्नु अथवा रूपान्तरण गर्नु भनेको कुरा सहज होइन। हेर्नुहोस् है, मैले झन्डै संस्थागत रूपमा नै मैले 25 वर्ष बिताएँ, तर म आन्दोलनमै अब सक्रिय भएर लागेको झन्डै 30 वर्ष भइसक्यो मेरो, अघि पनि तपाईँले भनिसक्नुभयो। अब म एउटा महिला पनि हो, हेर्नुहोस् है, म दलित पनि हो र फेरि अर्को म यो देशको सचेत नागरिक पनि हो, किनभने मेरो पनि जिम्मेवारी हो यो देशलाई चाहिँ विकास गर्ने, समृद्धि गर्ने, देशलाई मैले सहयोग गर्ने मेरो पनि एउटा दायित्व र भूमिका पनि मैले निर्वाह गर्नुपर्छ, किनभने म पनि बराबरी हिस्सेदार हुँ यो देशमा विकास गर्नको लागि र यो देशलाई चाहिँ एउटा आत्मनिर्भर साथ बाँच्नको लागि काम गर्नुपर्छ भन्ने मान्यता राख्ने म एउटा सचेत नेपाली नागरिक पनि हो। र मैले दुईटा भूमिका निर्वाह गर्दाखेरि चाहिँ एउटा समग्र महिलाको विकास, उत्थान र लैङ्गिक समानताका लागि जुन काम गरियो त्यो सहज थिएन, हेर्नुहोस्, गाह्रो छ। अर्को चाहिँ दलितको लागि जो शिक्षा, स्वास्थ्य हरेक चेतनाको स्तरले पछाडि परेको र राज्य व्यवस्था पनि अब विभिन्न खालको उतार चढाव हाम्रो देशमा भएको र त्यति सहज पनि थिएन होइन काम गर्नको लागि। त्यस्तो अवस्थामा काम गर्नु भनेको कुरा चाहिँ त्यति सहज थिएन।
पक्कै पनि पछिल्लो समय भन्ने हो भने महिलामा अलिकति परिवर्तन, धेरै परिवर्तन आएको छ। देशको राष्ट्रपति समेत महिला हुनुहुन्छ। तपाईँ यो क्षेत्रमा लागिरहँदा अलिकति विभिन्न ठाउँमा तपाईँ महिलाहरूका पीडाहरूलाई पनि सम्बोधन गर्दै गाउँठाउँमा पनि हिँड्नुभएको होला। विशेष गरी अझै पनि महिलाहरू चुलो चौकोमा सीमित रहने र अझै पनि पुरुषवादी समाजमा दबिएर बस्नुपर्ने बाध्यता छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? अझै जुन गाउँठाउँमा देखिन्छ अझै पनि।
अब यस्तो हो कि अब महिला राष्ट्रपति भए एकपल्ट त मैले यो नेपालमा चाहिँ महिला युग जस्तै लागेको थियो कि हेर्नुहोस् है, 3 वर्ष अब हाम्रो चाहिँ के अरे प्रतिनिधि सभाको सभामुख पनि महिला, राष्ट्रपति महिला र के अरे तपाईँको सुशीला कार्की चाहिँ प्रधान न्यायाधीश होइन भइसकेपछि यो प्रमुख पदहरूमा महिलाहरू पुगे। यसको मतलब उहाँहरू अब महिलै भएर पुगेको भन्न त मिल्दैन। हेर्नुहोस्, उहाँहरूको आफ्नो अब जसरी पुरुषले प्रतिस्पर्धा गरेर जसरी पुरुषहरू त्यहाँ पुग्छन् त्यसरी नै त्यो महिलाहरू चाहिँ पुगेका हुन्। तर हामी एउटा महिला अधिकारवादीले के भन्छौँ भन्दाखेरि चाहिँ तर त्यहाँ पुग्नको लागि महिलाहरूले ठुलो सङ्घर्ष गरे, ठुलो भनौँ न त्याग तपस्यापछि त्यसको परिणामको रूपमा चाहिँ त्यो ठाउँमा महिलाहरू पुगेका हुन्। पुरुष र बराबरी उनीहरूको चाहिँ पार्टीभित्र होस् अथवा समाजमा जुनै पनि ठाउँमा उनीहरूको बराबरी योगदान हुँदाहुँदै पनि महिला भएको कारणले उनीहरू अवसरबाट वञ्चित भएको अवस्थामा महिला आन्दोलनले गरेको आन्दोलनको परिणामको रूपमा चाहिँ अहिले महिलाको सहभागिता प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा त्यो 40% भन्दा बढी छ। अब अवस्थाको कुराहरू गर्दाखेरि हेर्नुहोस् है, महिला भनेको विशेष समूह हो, विशेष समुदाय हो। उसलाई चाहिँ अरू समूह सरह हेर्न मिल्दैन। दलितको भनेको अवस्था हो, त्यो अवस्थाबाट मुक्त भए पनि ऊ चाहिँ अरू सरह अन्तर्घुलनको कुरा हो पुरुष दलितहरूको चाहिँ। तर महिलाको मुद्दाको कुरा गर्नुहुन्छ भने त्यो बराबरीको कुरा हो कि महिला र पुरुषको जनसङ्ख्या बराबरी छ। अझ महिला बढी छन् नेपालमा, अहिले त मलाई थाहा छ 51.5% महिलाको जनसङ्ख्या छ। तर महिला चाहिँ अहिले क्षमता राख्छन्, क्षमतावान छन्, उनीहरूको चाहिँ के अरे हरेक कुरामा अवसर पाए पनि उनीहरूले गर्न सक्ने उनीहरूसँग त्यो खालको क्षमता पनि छ र महिलाको योगदान पनि पुरुषको भन्दा कम छैन। त्यसैले उनीहरू चाहिँ यो देशको चाहिँ बराबरी हिस्सा राख्ने हुन्। दलित के अरे महिलाहरूलाई चाहिँ समावेशी गर्ने होइन कि महिलालाई चाहिँ बराबरीमा ल्याउनुपर्छ भन्ने किसिमले हामीले हेरेको हो। हेर्नुहोस्, तर कहिले के भएको छ भन्दाखेरि एउटा ठुलो उपलब्धि विश्वमा नै एउटा उदाहरणीय काम बनेको चाहिँ राजनीतिक रूपमा महिलाहरूको चाहिँ एकदमै राम्रो सहभागिता भयो, तर राजनीतिक रूपमा मात्रै भयो। तर अरू कुरामा तपाईँले हेर्नुहुन्छ भने अझै पनि महिलाको चाहिँ 33% कुरा हामीले संविधानमै व्यवस्था गऱ्यौँ, त्यो राजनीतिक रूपमा मात्रै भयो, तर अरू ठाउँमा चाहिँ महिलाको ऊ चाहिँ हुन सकेको छैन। तर सबभन्दा ठुलो विडम्बना नै भाइ हेर्नु, मलाई अहिले सबभन्दा पीडा लागेको के हो भन्दाखेरि महिलामा अहिले एकदमै खालको त्यो हिंसाहरू चाहिँ बढी बढेर आएको छ। हेर्नुहोस्, अब महिलामाथि हुने हिंसाको जुन खालको अहिले व्यापकता भएको छ त्यसलाई चाहिँ न्यूनीकरण।
भनेपछि यो यहाँ थोरै प्रसङ्ग जोड्न चाहे, पहिलेका घटनाहरू अलिकति बाहिर कम मात्रामा आउने गर्दथे भन्ने यो अहिलेको परिवेशले चाहिँ देखाएको छ।
त्यो होइन भने त्यति बेलाको अलि समाज र अहिलेको समाज अलि फरक भयो के हेर्नुहोस् है। अब त्यति बेला यस्तो खालको हुन्थ्यो होला, अलिक घरेलु हिंसा बढी हुन्थे, अब अलिकति चेतनाको कमीले त्यो महिलाले त्यसलाई सामान्य किसिमले लिन्थे। अब अहिले चाहिँ जुन खालको बलात्कार हुने, हिंसा हुने, महिला असुरक्षित जुन महसुस गरेका छन्, त्यति बेला त थिएन नि त महिलाको असुरक्षितता, उनीहरूले त्यस्तो महसुस गरेका थिएन। अहिले असुरक्षाका कुराहरू छन्, बलात्कार भइरहेछन्, हिंसा भइरहेछ, उनीहरूलाई काम गर्ने, अब पहिला महिलाहरू काम गर्न जान्थेनन्, अहिले काम गर्न जान्छन्, काम गर्ने ठाउँमा उनीहरूलाई चाहिँ हिंसा भइरहेछ। अहिले महिलाहरू चाहिँ सशक्तिकरण उनीहरूको बढेको छ, उनीहरू अब हरेक ठाउँमा अगाडि बढ्न चाहन्छन्, अब घरबाट त्यो खालको समस्याहरू छ भन्दाखेरि त्यो होइन, पहिला हुन्थे तर कम हुन्थे। त्यति बेलाको समाज त्यो खालको थिएन, महिलाको त्यो खालको चाहिँ सशक्तिकरण पनि थिएन, त्यो खालको चाहिँ सहभागिता पनि थिएन। तर अहिले चाहिँ महिलाहरू चाहिँ अलि सशक्त भए, आफ्नो कुरा उठाउन सक्छन्, उनीहरू आफू चाहिँ बराबरी खोजिरहेछन्। त्यो कारणले गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ अलि ऊ भइरहेछ कि।
भनेपछि पछिल्लो समय चाहिँ कानुनले पनि यो क्षेत्रमा विशेष ध्यान दिएको पाइन्छ।
अब कानुन त छ हेर्नुहोस्, अब कानुनमा हामी पछाडि छैनौँ, कानुन हामीसँग प्रशस्त छ, तर त्यसको कार्यान्वयनको पाटो कमजोर छ भने नि मैले चाहिँ एउटा कुरा चाहिँ त्यो कानुनमा के व्यवस्था छ भनेर सम्बन्धित समुदायले बुझ्नु पर्यो, महिलाले बुझ्नु पर्यो, दलित सम्बन्धित छ भने दलितले बुझ्नु पर्यो, अनि त्यही गरेर कार्यान्वयन गर्ने क्षेत्रमा बसेकाले त्यसलाई बुझ्नु पर्यो र त्यसलाई चाहिँ कार्यान्वयन गर्दै कानुनमा भएका कुरालाई कार्यान्वयन गर्ने हो भने त यत्रो अन्याय अथवा यस्तो खालको हिंसा, यस्तो खालको विभेद त अहिले न दलितले भोग्नु पर्थ्यो न महिलाले भोग्नु पर्थ्यो। हेर्नुहोस् है, यो देशमा सबभन्दा पछाडि परेको समुदाय भनेको दलित र महिला नै हो। हेर्नुहोस्,
अब थोरै प्रसङ्ग बदल्न चाहे, तपाईँ समाजवादी पार्टीको केन्द्रीय सचिव पनि हुनुहुन्छ। भनेपछि 30 वर्ष सामाजिक क्षेत्रमा बिताएको व्यक्ति अब राजनीतिमा उभिनु भएको छ। राजनीतिमा उभिनुको कारण, मुख्य कारण के?
अब मुख्य कारण मैले हेर्नु चाहिँ 2064 सालमा पनि झन्डै 24जना 25जना दलित महिलाहरू सभासद भए। त्यसमा म आबद्ध भएको संस्थाबाट मैले धेरै महिलाहरूलाई चाहिँ सभासद बनाइयो। अहिले पनि सांसदहरू छन्। अहिले पनि स्थानीय निकायमा 6567 जना दलित महिलाहरू चाहिँ निर्वाचित छन् र धेरै त्यो चाहिँ दलित महिला सङ्घ फेडो, जहाँ मैले संस्था त्यो गठन गरेँ, म संस्थापकको रूपमा छु, त्योले पनि अहिले हजारौँ महिलाहरू चाहिँ भएका छन्। मैले अनि किनभने सबै नीतिको माउ नीति राजनीति, फेरि हाम्रो जस्तो गरिब देशमा चाहिँ हरेक कुरा चाहिँ राजनीतिले असर पार्छ। कुन क्षेत्र छैन के तपाईँको शिक्षा क्षेत्रमा राजनीतिक, अब तपाईँको स्वास्थ्य क्षेत्रमा राजनीतिक, अब के अरे मिडिया क्षेत्रमा राजनीतिक, कुनै पनि त्यस्तो क्षेत्र बाँकी रहेन जहाँ चाहिँ राजनीतिक काहीँ न काहीँ त्यो आस्था नराखी हुने, राजनीतिकलाई पार्टीलाई नसमाई नहुने अवस्था भयो कि। मेरो प्रगति, मेरो के अरे सुरक्षा, मेरो रोजगारी को लागि मेरो चाहना कि अब किनभने हाम्रो चाहिँ हामीलाई तत्कालको आवश्यकताको लागि पनि हामी चाहिँ राजनीति गर्छौँ। अनि अहिले नेपालको राजनीति हेर्नु, म तपाईँहरू युवाहरूलाई म के भन्छु भन्दाखेरि हामीले क्षणिक फाइदाको लागि पावर पोलिटिक्स मात्र हामीले गऱ्यौँ, बुझ्नुभयो त? हामीले भोटको राजनीति गऱ्यौँ, हामीले चाहिँ के अरे देशलाई, समाजलाई।
भनेपछि म यहाँ प्रसङ्ग जोड्न चाहे, धेरै व्यक्तिका कुराहरू यी कुराहरू सुनिन्छन्, जस्तो कि पावर पोइन्ट भन्नुभयो अगाडि, जस्तो कि अझै पनि विभिन्न व्यक्तिहरू राजनीतिमा उभिएका व्यक्तिहरूले यी कुराहरू उठान गरेको पाइन्छ। भनेपछि सम्बन्धित ठाउँमा गएपछि यी कुराहरू बिर्सेर गएको पाइन्छ। भनेपछि तपाईँको पार्टीको एजेन्डा के?
त मैले भन्नु खोजेको अब हामीले देशलाई केन्द्रबिन्दु मानेर, समाजलाई केन्द्रबिन्दु मानेर, व्यक्तिगत स्वार्थलाई पछाडि पारेर राजनीति गऱ्यो भने हाम्रो देश विकास हुन्छ, हाम्रो समाज विकास हुन्छ। हो, यही कुरा अहिले चाहिँ समाजवादी पार्टीले के भयो भन्छ भन्दाखेरि अहिले देशमा चाहिँ हाम्रो चाहिँ हामी तेस्रो कालखण्डमा छौँ। पहिलो कालखण्ड चाहिँ देशमा चाहिँ छरपष्ट भएको भूगोललाई चाहिँ एकीकरण गर्ने एउटा कालखण्ड थियो। दोस्रो कालखण्ड भनेको देशमा चाहिँ राजनीतिक व्यवस्था ल्याउने कालखण्ड थियो, होइन? त्यो तपाईँ 7 सालदेखि लिएर 36, 46 र 10 वर्ष जनयुद्ध र 62 63 जनआन्दोलन, ठुलो सङ्घर्षपछि चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर एउटा योभन्दा अर्को व्यवस्थाको विकल्पै छैन, मैले अघि पनि भने, हामीले त्यो पनि ल्यायौँ। अब यो देशमा चाहिँ अवस्था परिवर्तन गर्ने, यो देशमा अब हामीले चाहिँ के अरे विकास गर्ने, समृद्धि गर्ने, त्यो विकास समृद्धि कसरी गर्ने, के का लागि गर्ने, कहाँ गर्ने भन्ने कुराहरू स्पष्ट खाका पनि हुनु पर्यो। अब त्यो गर्नको लागि अहिले पनि हेर्नुहोस् है, एक तिहाईको होइन अब बहुमतको सरकार छ कम्युनिस्टको, अहिले पनि उसले चाहे जस्तो विकास गर्न सकेको छैन। तपाईँलाई थाहा छ, अहिले पनि सकेको छैन। त्यसो भए के गर्ने त? विकास गर्नु पर्यो, देशमा स्थायित्व गर्नु पर्यो होइन। अब यत्रो वर्ष सङ्घर्ष गर्यो व्यवस्था परिवर्तनको लागि, राजतन्त्र फैलियो होइन। अब यत्रो गरिसकेपछि तपाईँको अब के गर्ने त भन्दाखेरि अब यो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ, जो चाहिँ 5 वर्ष प्रत्यक्ष जनताबाट चुनाव जित्छ र उसले चाहिँ त्यो कुरा चाहिँ अनि उसले 5 वर्षमा चाहिँ देशमा चाहिँ एउटा विकासको खाका अगाडि ल्याउन सक्छ भन्ने खालको कुराहरू चाहिँ हो। अर्को कुरा भनेको चाहिँ हाम्रो देश भनेको त हेर्नु, मधेसको मुद्दा छ, जनजातिको मुद्दा छ, महिलाको छ, दलितको छ, अरू पछाडि परेको क्षेत्रको छ। भनेपछि यो पूर्ण समानुपातिक व्यवस्था नगरेसम्म चाहिँ यो एकल जाति, एउटा लिङ्ग, एउटा क्षेत्रले मात्रै अहिले पनि हाम्रो देशलाई चाहिँ चलाइरहेको अवस्थाहरू छ। हो, त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्ने हो अथवा सबैको अपनत्व गर्ने र सबैको सहभागिता गर्ने हो भने हामीले चाहिँ अब सबैको समानुपातिक यो के अरे संसद चाहिँ हुनुपर्छ, पूर्ण समानुपातिक संसद हुनुपर्छ भन्ने मेन एजेन्डा हो। समाजवादी भन्न साथ त अब तपाईँले आफैले बुझ्नुहुन्छ के अरे समानताको कुरा हो, समानताको कुरा हो, रूपान्तरको लागि हो।
नामै समाजको रूपान्तरण गर्ने। अब भर्खरै मात्र अलिकति पार्टी समायोजन भएका छन् दुई पार्टी र यो पार्टीले अगाडि बढ्नेछ। यति भन्दा पनि हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। जस्तो कि तपाईँ महिला आन्दोलनमा उभिनु भएको छ, महिलाको हक अधिकारको लागि लड्नु भएको छ, दलितका हक अधिकारका लागि लड्नु भएको छ। अन्त्यमा जस्तो कि महिलाहरू विभिन्न कारणले पीडामा परेका हुन्छन्, विभिन्न ठाउँमा अझै पनि महिलाहरू दबिएर बसेका हुन्छन्, विभिन्न समस्याहरू बाहिर ल्याउन अलिकति समस्या अलिकति आफैमा अप्ठ्यारो मानिरहेका हुन्छन्। अब तपाईँलाई सम्पर्क गर्न परेमा केही व्यक्तिहरू समस्यामा परेका छन् भने तपाईँलाई सम्पर्क गर्नुपर्दा कसरी उहाँहरू सम्पर्कमा आउने?
होइन, यस्तो छ। अब यहाँ चाहिँ अब हामीसँग वकिल महिलाहरू पनि हुनुहुन्छ, हामी अब यहाँ तपाईँको जिल्लामै बार एसोसिएसनहरू पनि छन्। अब यहाँ चाहिँ हाम्रो जस्तो दलित महिला सङ्घ फेडो भन्ने छ, जस्तो राधाहरू हुनुहुन्छ, अब उहाँहरू मार्फत हामीसँग आउन सक्नुहुन्छ होइन। अब कानुनी लडाइँ लड्ने हो भने हामी कानुनी लडाइँको लागि हामीसँग वकिलहरू छन्, हामीसँग त्यस्ता महिला संस्थाहरू छन्, हामीले त्यो सहयोग गर्न सक्छौँ। महिला हिंसा भयो भने पनि हामीले त्यो कुरामा चाहिँ अब त्यो कस्तो हुन्छ भने मैले अब यो कस्तो हुन्छ भने हेर्नु भाइ, मलाई एकदम तपाईँहरूलाई भन्छु, म दुई तिनवटा कुरा भन्छु, म तपाईँहरूको टाइम कम भयो नि। एउटा मेरो विशेष रिक्वेस्ट, म किन राजनीति गरेँ भन्ने कुरा अघि तपाईँले भन्नुभयो, मैले लामो समय सामाजिक रूपान्तरणमा काम गरेँ। अब मैले त्यो समाजको मुद्दा बोकेर अब म पार्टी पोलिटिक्स गर्नुपर्छ। मैले पोलिटिक्स चाहिँ गरेकै हो, हेर्नुहोस्, राजनीति मैले सामाजिक क्षेत्रमा बसेर राजनीति गरेँ, अब मैले चाहिँ पार्टी राजनीति गर्नुपर्छ होइन, पार्टी पोलिटिक्स गर्नुपर्छ भनेर म पार्टीमा त्यो समाजको मुद्दा बोकेर आएँ। तर मैले समाजलाई रूपान्तरण गर्ने, देशलाई मैले रूपान्तरण गर्ने, पहिला मैले आफूलाई रूपान्तरण गर्नुपर्छ। मैले व्यक्तिगत स्वार्थ त्याग्नुपर्छ, मैले क्षणिक स्वार्थ त्याग्नुपर्छ, मैले जनतालाई र देशलाई चाहिँ केन्द्रबिन्दु बनाउनुपर्छ। र मैले चाहिँ यदि म भएको पार्टीले यदि साँच्चै यो देश जुन उद्देश्यले, जुन के अरे विचार र सिद्धान्तले यो पार्टी चाहिँ एउटा वैकल्पिक धारको रूपमा उभिएको छ, त्यो अनुरूप काम गर्न सकेन भने मैले यहाँ बसिरहनु आवश्यकता पनि हुँदैन। किनभने म त्यो सचेत नागरिक हुँ के, म कसैको पार्टीको के अरे कुनै अब के अरे के भन्ने अब तपाईँ खेताला पनि होइन, म कसैको नोकर पनि होइन पार्टीको चाहिँ।
भनेपछि गाउँ ठाउँमा चुनावको बेलामा एजेन्डा लिएर आउने र अघि पछि चाहिँ चुनाव जितेपछि सत्तामा जाने, सत्तामा गएर बिर्सिने प्रविधि छ, यो तपाईँमा नहोस्। तपाईँले पक्कै पनि यो सामाजिक क्षेत्रमा काम गरेर 30 वर्ष बिताइसक्नु भएको छ। अब चाहिँ नेपाली जनताको सेवा सुविधाको लागि, जुन महिला हक अधिकारको लागि, दलित आवाजको लागि तपाईँ काम गर्दैछु भन्नुभयो, तपाईँलाई अग्रिम शुभकामना पनि छ। अन्त्यमा रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई के भन्नुहुन्छ?
मैले अघि पनि भने, तपाईँ युवा हुनुहुन्छ, म युवाको पनि आवाज लगेर बोल्ने हो कि, मैले युवाको पनि बोल्ने हो, देशको सबै जनताको हो, सबैको आवाज चाहिँ म चाहिँ त्यो आवाज लिएर चाहिँ अथवा उनीहरूको एजेन्डा लिएर चाहिँ म राजनीति गरेको छु। र मलाई चाहिँ के हो भन्दा होइन, यो राजनीति गरे चाहिँ अलिकति स्वार्थ चाहिँ हुने रहेछ भाइ, त्यो मैले पनि अलिकति मैले मेरो अब मैले के भन्छु भन्दाखेरि चाहिँ अब हामीले अब मलाई सहयोग गर्नुपर्छ, मलाई एकपल्ट चाहिँ चान्स, मैले यो पार्टीलाई चान्स दिनैपर्छ भन्ने हो मेरो मान्यता चाहिँ।
किनभने अब हामीले धेरै हेऱ्यौँ, अब सोचे जस्तो हामीले देशमा जुन खालको विकास समृद्धि, जुन खालको हाम्रो समस्याहरू छ त्यसको भने जस्तो समाधान हुन सकेको छैन। अब एकपल्ट चाहिँ नयाँ वैकल्पिक पार्टीलाई चाहिँ हेर्नुपर्छ अब जनताले भन्ने मेरो चाहिँ यो विशेष अनुरोध हो।
आफ्नो व्यस्त समय जुन अर्घाखाँची आएको समयमा सन्दर्भ पारेर समसामयिक विषयवस्तुमा कुराकानीका लागि स्टुडियोसम्म आउनुभयो, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, मलाई यो एकदम अवसर दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको कार्यक्रम जीवन यात्राको भलाकुसारीमा हुनुहुन्थ्यो दलित महिला संघकी पूर्व केन्द्रीय अध्यक्ष तथा पछिल्लो समय भर्खरै मात्र जुन पार्टी एकीकरण भएपछि समाजवादी पार्टीकी केन्द्रीय सचिव दुर्गा सोव। उहाँसँग रहेर उहाँको जीवन र पछिल्लो समय उहाँको पार्टीलाई जुन योगदान गरेको विषयसँगै अबको राजनीतिक अवस्था म यसरी लाग्दैछु र विगतको समयमा 30 वर्षसम्म सामाजिक क्षेत्रमा लागे र अब जनताको हकहितको लागि काम गर्ने भन्दै कार्यक्रम जीवन यात्राको भलाकुसारीमा कुराकानी गरेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 077 420 381 र 077 420 281मा पनि सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। कार्यक्रमलाई सौजन्य गर्ने कर्तालाई एकपटक सम्झन चाहन्छु, किमरा डेरी उद्योग सन्धिखर्क अर्घाखाँची एभरेस्ट बैंकको अगाडि रहेको छ। हामीको यहाँ दुध, दही, आइसक्रिम आइटम, कुल्फी आइटम पनि पाइन्छ। त्यहाँको व्यवस्थापक हुनुहुन्छ जगत भूषाल, एकपटक सेवा गर्ने मौका दिनुहोला। सम्पर्क नम्बर रहेको छ 9847236913। आफ्नो जीवन स्वस्थ राख्नुहोस्, व्यस्त राख्नुहोस्, जीवनमा सङ्घर्ष गर्न कहिले पनि पछाडि नपर्नुहोस् भन्दै म कार्यक्रम प्रस्तोता सागर महत पनि बिदा हुन चाहन्छु। सुन्दै राख्नुहोला सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज।